आजको दिनमा मैले, मेरो गर्लफ्रेन्डले र मेरो गर्लफ्रेन्डको बहिनी अथवा मेरो साली नानीले मिलेर बी लेटरबाट आउने खानेकुराहरू खानेवाला छौँ।
ल हेरौँ।
त आजको मिनी भ्लगमा बी लेटरबाट आउने के के खानेकुराहरू खाँदा रहेछौँ। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु।
हजुर।
हजुरहरूलाई त थाहा नै होला कि मैले ए अल्फाबेटबाट जेड अल्फाबेटसम्मको खानेकुराहरू खानेवाला छु भनेर। ए अल्फाबेटबाट धेरै खानेकुराहरू खाइसकेपछि आजको दिनमा हाम्रो पालो बी अल्फाबेटबाट हुन्छ।
ए आज
आज त बिहान उठ्ने बित्तिकै हामी तिनजना लाग्यौँ बी अल्फाबेटबाट आउने खानेकुराहरू खोज्नको लागि।
सबैभन्दा
सबैभन्दा पहिलो खानेकुरा रहेको छ ब्ल्याक फरेस्टवाला आइसक्रिम। आज त बिहानै बिहानै मैले चिसो नै चिसो आइसक्रिम खान थालेछु।
आज
भोलि बिरामी हुने हो कि भन्ने टेन्सन पनि छ।
बी
अल्फाबेटबाट आउने खानेकुरा खोज्दै केक पसलमा गयो, त्यहाँ रहेछ यो एउटा ब्ल्याक फरेस्ट।
मैले
ढक्कन खोल्न नजानेको हो कि मेरो ताकतै नभएको, मलाई त टेन्सन लाग्यो। त्यसपछि मैले मेरो फिट्टे भाइको दाँतमा अड्काएर खोल्न थालेँ।
छोड्नु
छोडिदिनुहोस् मेरो दाइ, म आफैले खोल्छु भनेर फिट्टे भाइले पनि ड्याङ्ग लगाएर खोलिदिइहाल्यो। त्यसपछि मैले पनि एक बाइट आइसक्रिम चाखिहालेँ।
त्यसपछि
मलाई त आइसक्रिम त खासै मन पर्दैन, तर यो फ्लेभरको आइसक्रिम चाहिँ एकदमै मिठो हुने रहेछ।
तर मैले
मैले खाएर मेरो मम्मीको लागि पनि मैले एउटा आइसक्रिम लिइदिएँ। गएर खुलाइदिएको, मम्मीको दाँत दुख्यो रे। दाँत दुखे पनि भिडियोमा मिठो छ मिठो छ भन्दै नाटक गर्नु भनेको मम्मीको बेसरी दाँत दुखेछ।
दाँत त्यसैले
त्यसैले मम्मीले जम्मा दुई गाँस मात्र खानुभयो, मैले धेरै खुलाइदिएन, दाँतको प्रब्लम छ नि त मेरो मम्मीको।
त्यसपछि
बीबाट आउने अर्को खानेकुरा खाएँ मैले, बटारे। अब कसैले त ऐँठी भन्छ, तर हाम्रोतिर हामीले बटारे भन्ने गर्छौँ।
बट
बटारे खाएर घर गएर म रेडी भएर लागेँ अर्को ठाउँतिर।
ल हेर्नु
हेर्नुहोस् न साथीहरू, कति राम्रो ठाउँ, सबै देशको झन्डाहरू रहेछ र सबैभन्दा माथि चाहिँ हाम्रो आफ्नै देशको झन्डा नेपाल।
यताउता
उता भिडियो बनाइसकेपछि मलाई एकदमै धेरै भोक लागिसकेको थियो, त्यसैले म गएँ अर्को पसलतिर बी लेटरबाट आउने खानेकुराहरू खोज्नको लागि।
त्यहाँ
त्यहाँ जाने बित्तिकै सबैभन्दा पहिला त मैले एक गिलास पानी खाएँ, किनभने पानी खानुपर्छ, शरीरको लागि राम्रो हुन्छ।
र
यहाँ चाहिँ बी लेटरबाट आउने एउटै खाजा रहेछ, त्यो हो बफ खाजा सेट।
हामी
तिनजनाको लागि एक एक प्लेट बफ खाजा सेट मगायौँ। त्यसपछि हामी तिनजनाले इन्जोय गरेर बफ खाजा सेटलाई खायौँ।
बी
लेटरबाट आउने खानेकुराहरू मात्र खानेको आजको च्यालेन्जमा यो हो मेरो तेस्रो खाजा।
खाजा
खाएर म चाहिँ गएँ घरमा। त्यसपछि याद आयो कि बी लेटरबाट च्यालेन्जहरू कम्प्लिट भएको छैन, त्यसैले फेरि चोकतिर गएर फलफुल पसलको अङ्कललाई एउटा बनाना मागे।
त्यसैले
अङ्कलले 10 रुपियाँमा दिनुभयो।
चाहे
जस्तो सुकै परिस्थिति आए पनि आफ्नो च्यालेन्ज लिएपछि म चाहिँ त्यो पुरा गरेरै छाड्छु।
बनाना
बनाना पनि एकदमै मिठो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ भनेर कमेन्ट गर्नु। घर जाँदाखेरि पसलबाट मैले एउटा बुलदक लगेँ।
घर
त्यसपछि मनिषा, साली र म भएर मस्तले पकाएर खान थालेँ। करेन्ट भन्दा चाहिँ एकदमै महँगो हुने रहेछ यो बुलदक त।
करेन्ट बी
लेटरबाट आउने खानेकुराहरूको यो चाहिँ पाँचौँ खाना हो।
सबैभन्दा
सबैभन्दा पहिला मैले मेरो रानीलाई दिएँ चाख्नको लागि, उनलाई चाहिँ एकदमै मिठो लाग्यो अरे बुलदक। त्यसपछि पालो आयो मेरो।
अब
सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ, तर खै कुन्नी मलाई चाहिँ बुलदक खासै मन परेन।
अब
मलाई यो मन परेन भन्दैमा कसैले मलाई नराम्रो भन्ने कुरा पनि भएन।
साली
साली नानीलाई पनि एकदमै हतार हतारका साथ बुलदक खान मन लाग्यो रे, त्यसैले उनले पनि ग्वाप्प मुखमा हालिहालिन्।
र मेरी
साली नानीलाई पनि बुलदक त खासै मन परेन रे, मेरी मायालाई भने बुलदक एकदमै मिठो लाग्यो रे।
तर मेरी र लास्टमा
लास्टमा मैले बफ मासु घर लगेर तरकारी बनाएर मासु र भात खाएँ।
आजलाई
यति नै। I hope हजुरलाई यो मिनी भ्लग राम्रो लाग्यो होला। अब हजुरहरूसँग भेट्छु भोलि अर्को मिनी भ्लगको साथमा सी लेटरवाला खानेकुराहरू लिएर आएर।
त्यतिखेरसम्मको लागि बाई बाई।